साथीहरूको यो ग्रुप डिस्कसन हामी बिचमा बाहिर पनि छलफल गर्ने क्रममा चाहिँ यो नयाँ विषय, नयाँ इस्यु रहेछ भन्ने कुरा पनि भयो सबै साथीहरूलाई। अर्को चाहिँ कति साथीहरूको चाहिँ अघि हामी छलफलकै क्रममा पनि देखियो, हामीले लेख्दै आएको गर्दै आएको कुरा पनि यो सर्कुलर इकोनोमीमा रहेछ नि त, त्यो इस्यु त हामीले उठाउँदै आएको रहेछौँ, तर त्यसलाई हामीले यो चाहिँ मेरो इस्यु चाहिँ सर्कुलर इकोनोमीसँग यसरी जोडिएको हो भन्ने इन्टरलिङ्क हामीले गर्न सकेका रहेनछौँ भन्ने उहाँहरूले फिल गर्नुभएको छ। त्यो बुझाइ भनेको नै यो दुई दिनको बसाइले चाहिँ त्यसमा चाहिँ निखारता चाहिँ लिएर आयो भन्ने कुरा।
मलाई चाहिँ के लागेको थियो भने फेरि पनि त्यही क्लाइमेट सम्बन्धी के नै होला र जस्तो पनि कतै त्यो एउटा ब्यागेज थियो। बट यहाँसम्म यो ट्रेनिङ लिइसकेपछि चाहिँ मैले बिल्कुलै त्यो सोचिरहेको स्टेजभन्दा फरक नयाँ कुराहरू पाएँ। अब चाहिँ कसरी हामीले रिपोर्टिङ गर्नुपर्ने रहेछ, यो सर्कुलर इकोनोमीलाई कसरी जोड्न सकिन्छ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरो, मैले सिकेको सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। र आउने साथीहरू, यहाँ सहभागी साथीहरूले त्यसलाई प्रयोगमा ल्याउनुहुनेछ, इस्यु राइज गर्न सहयोग गर्नुहुनेछ।
गर्नलाई हामीले के अरे त्यो पुलिस अनि प्रहरीहरूलाई ट्रेनिङ दिन्थ्यौँ, किनभने तिनीहरूलाई लजिस्टिक सपोर्ट गरेर आर्मीलाई ट्रेनिङ दिन्थ्यौँ। त्यसले असर पारेका मान्छेहरू चाहिँ नेसनल पार्कको वरिपरि बस्ने मान्छेहरूलाई हामीले चाहिँ यसमा नलाग भनेर हामी चाहिँ डाइभर्ट गराउनु खोजेको थियो हामीले, होइन? त nothing, that is all circular economy. हामीले दाङमा चाहिँ 200 घरमा चाहिँ हामीले चाहिँ बायोग्यासको चाहिँ हामीले चाहिँ एउटा प्रोजेक्ट थियो, भइरहेछ, सिद्धियो, भइरहेछ, अनगोइङ छ। साथै हाम्रो अब गर्दै जाँदाखेरि हामीले स्कुलहरूमा पनि गयौँ। स्कुलहरूमा त्यो फोहोर हुन्छ नि, त्यो बच्चाहरूलाई त्यो फोहोरलाई कसरी वेस्टलाई युटिलाइज गर्ने, त्यहाँ कसरी चाहिँ के भन्ने अब त्यहाँ चाहिँ के भन्ने ग्रिनरी कसरी मेन्टेन गर्ने, फुलहरू कसरी मेन्टेन गर्ने, त्यो के हो आखिरमा? Nothing circular economy. र हामीले कोर्स डिजाइन गऱ्यौँ स्कुलको लागि। नेपालको विभिन्न जिल्लाहरूमा हामीले कोर्स डिजाइन गरेका छौँ इन्भाइरोमेन्ट भनेर। अब त्यसैलाई अब म सञ्जीवजीलाई यहाँका हाम्रो चाहिँ डब्लुसिडी टिममा के भन्छ भने अब त्यो कोर्सलाई अलिकति परिमार्जन गरेर सर्कुलर इकोनोमी बनाउनु पऱ्यो। अब कोर्स चाहिँ त्यही हो, अलिकति चेन्ज गरेर सर्कुलर इकोनोमी गऱ्यौँ। जस्तै हामी प्रहरीलाई लागि भनेर ट्रेनिङ हामीले म्यानुअल बनाएका छौँ, उनीहरूले बुझ्दैन होइन त्यो ट्रेनिङ म्यानुअल।